मलाई थाहा छ हैन, यो खाल्डाखुल्डी पहिलाभन्दा धेरै राम्रो बनाउने कोसिस गरेको हो, तर अझै पनि छ, किनभने बिग्रिरहन्छ, के गर्ने, पानी पर्छ हैन। पानी नपरेको भए चाहिँ त्यो अलकत्रा भन्छ हैन, अलकत्रा चाहिँ पानी चाहिँ अलकत्राको दुश्मन रहेछ। पानीले भेट्ने बित्तिकै पानीले भेट्यो अनि त्यहाँदेखि बसहरू ट्रकहरू कुदिदियो भने भुरभुर भुरभुर भएर निस्किहाल्दो रहेछ। अब अत्यधिक वर्षा हुने ठाउँ हो धरान हैन, तपाईँले देखिराख्नु भएको छ, कता खोलाले काटिरहेछ, खहरेले के गरिरहेछ, पहिरो गइरहेछ भनिसकेपछि हाम्रो बाटाहरू पनि बिग्रिरहेछ है। बुद्धेल लाइनको बाटो बनाउने हामीले उता गरिरहेछौँ, तर त्यहाँ पनि अलिअलि मापदण्डको कारणले गर्दाखेरि मिलिरहेको छैन होइन। चतरा लाइनको त्यस्तै भइरहेछ, मुद्दा लगाइदिइरहेछ, मुद्दा लगाएपछि त्यो मुद्दा लगाएर स्टे अर्डर जारी भएपछि काम गर्नु हुँदैन, काम गर्ने बित्तिकै अदालतले अब पहिला मुद्दा अर्को लगाउँछ है। त्यसले गर्दाखेरि यसरी चाहिँ मुद्दाहरूको कारणले पनि बाटोहरू बन्नलाई ढिलो भइराखेको छ। धेरै ठाउँमा बिग्रिएको छ बाटोहरू होइन। विशेष गरी टेम्पोको त सकअप हुन्छ बाइकको जस्तो, सफारीको हुँदैन है। म त सफारीमा यात्रा गरिरहन्छु कहिले कहिले, ड्याम कि ड्याम हुन्छ होइन, त्यसको त सकअप हुँदैन नि, सस्पेन्सन नभएपछि त्यस्तो छ। र सफारी चाहिँ कस्तो भने अब यही बाटोमा मात्रै चल्छ, बगरकोट यताउता होइन, अब जिरो पोइन्ट माथि भेरघाट जाने कुरो भएन होइन, टेम्पो जस्तो। त्यसले गर्दाखेरि त्यो पनि हामीले याद गरिरहेछौँ, हामी बनाउँछौँ है। र त्यस्ता ठाउँहरूमा चाहिँ अलिक बिस्तारै तपाईँहरूले यात्रा गर्नुपर्छ, बिस्तारै कुदाउनुपर्छ, धेरै यात्रु कोचेर पनि बोक्नु हुँदैन, म चाहिँ त्यही भन्छु। अब मैले यहाँलाई धेरै पढाइराख्नुपर्ने आवश्यकता छैन है। र आज हामी विविध कारणले यहाँ भेटेका छौँ र एउटा कारण चाहिँ के छ भने अब स्वतन्त्र भएर थुप्रै हिँडेँ म होइन, थुप्रै हिँडेँ, कति हिँडेँ। अब स्वतन्त्र भएर चाहिँ कस्तो भने देशको कानुन लेख्न सकिँदैन कि, पालिकामा त जित्न सकेको, मैले जितेँ पनि, काम पनि गरिरहेको छु, गर्न अप्ठ्यारो थियो पनि गरिरहेको छु, जति साना कुराहरू टुङटुङ भइराखेको छ। तर यो देशको कानुन चेन्ज गर्नको लागि चाहिँ हामी कानुन बनाउने ठाउँमा पुग्नुपर्छ। कानुन बनाउने ठाउँमा पुग्नका लागि होइन स्वतन्त्र भएर भएन। त्यसले गर्दाखेरि हामीले एउटा सङ्गठन निर्माण गरेका छौँ। त्यो सङ्गठनमा तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु है। अब पुरानाहरूले गरेन, नयाँले गर्छन् भन्ने आशा पनि छ। तपाईँ देखिराख्नु भएको छ, लहर देखिराख्नु भएको छ, त्यो तपाईँको छैन नयाँ सङ्गठनमा पनि होइन, तपाईँहरू जस्ता मान्छेहरू पनि आउनुपर्छ। तपाईँहरू जस्ता मान्छेहरू होइन ले पनि त्यहाँ भाग लिनुपर्छ। देश बनाउने अभियान हो होइन। तपाईँहरू त आफ्नो व्यवसाय गर्नुहुन्छ, त्यसले गर्दाखेरि श्रमदानमा आउनु भएको छैन पनि होला। यहाँ कोही श्रमदानमा आउने मान्छे हुनुहुन्छ भने हात उठाउनुहोस्, एक दुईजना। सधैँभरि आउन नभ्याए पनि कहिलेकाहीँ आउनुहोस् होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। अहिले भर्खरै एकजना बेलायतमा खानेपानीसँग सम्बन्धितै पिएचडी गर्दै गर्नेको एकजना गोरानी आउनु भएको थियो कि मेरो अफिसमा अहिले भर्खर है। अनि उहाँले चाहिँ अब यो खानेपानीको सुधारमा तपाईँले राम्रो काम गरेको सुनेको छु, के के गर्नुभयो, यहाँको चुनौती कस्ता थिए, अहिले कस्तो छ, आउँदो दिनमा के छ प्लान भनेर गोरानीले सोध्नलाई होइन, उसको शोधपत्र लेख्दै होला होइन, पिएचडी गर्ने मान्छे रहेछ, लन्डनबाट भर्खर आएको। अब त्यो पानीको सुधारको लागि कोका खोलाबाट हामीले पानी ल्यायौँ, के के थुप्रो ठाउँ खोलाबाट ल्यायौँ नि पानी ल्यायौँ होइन। त्यस्ता कामहरूमा तपाईँहरूले पनि सघाउनुपर्छ, किनभने तपाईँहरू धरानै जस्तो लाग्छ मलाई होइन, हो कि होइन? धरानै बस्नुहुन्छ कि उता नडातिर कता तपाईँको छ चतरा कता ऊबाट होइन यहाँ आउनु भएको त होइन होला। धरानकै पानी खानुहुन्छ भने त्यो धरानमा पानीहरू ल्याउँदाखेरि होइन, धरानमा पार्कहरू बनाउँदाखेरि सधैँभरि आशा गर्दिनँ म, किनभने तपाईँहरूको घरको समस्या छ, परिवारको समस्या छ, पैसा चाहिएको छ, केटाकेटीको फी तिर्नुपर्ने, भात लानुपर्ने, कति ऋणमा निकालेको होला सफारी टेम्पो होइन, त्यसको किस्ता तिर्नुपर्ने, यावत कुराहरू तपाईँहरूको छ। तर कहिलेकाहीँ चाहिँ तपाईँहरू आउनुहोस् होइन, कहिलेकाहीँ आउनुहोस्। हामी त अब हप्ता अब चाहिँ दैनिक पनि गरिरहेछौँ कतिले होइन। अब म चाहिँ हप्तामा एकचोटि गर्छु, किनभने कार्यालय पनि हेर्नुपर्ने हुन्छ सबै कारणले। केही साथीहरू त दैनिक पनि गरिराख्नु भएको छ, तपाईँहरू पनि आउनुहोस् होइन। धरान भनेको यस्तो राम्रो सहर हो भनेर बाहिर छ इमेज, चाहिँ हामी सबै मिलेर काम गर्छौँ भन्ने इमेज छ, त्यो इज्जत छ क्या इमेजलाई पनि, होइन? त्यो इमेजलाई बढाउनको लागि अझै तपाईँहरू पनि आउनुहोस्, होइन? हामी यसरी यहाँबाट आयौँ, यस्तो यो भनेर, होइन? त्यसरी आउनुभयो भने अझै धेरै हामी काम गर्न सक्छौँ। थुप्रै ठाउँमा हामीले विकास गर्नु छ, विकासले तर पुग्दैन रहेछ जिन्दगी, होइन? विकासले चाहिँ पुग्दैन रहेछ पुग्न चाहिँ, किनभने पुग्ने भए त उता युकेतिर पुगिसक्नुपर्ने, होइन? उता चाहिँ नि के अरे अमेरिकातिर पुगिसक्नुपर्ने, जापानतिर पुगिसक्नुपर्ने, र त्यहाँ पनि अझै बजेट बनाउँदै विकास गरिराखेका छन् भनेपछि विकासले कहिले पनि पुग्नु चाहिँ पुग्दैन। तथापि हाम्रो आधारभूत आवश्यकता, होइन? सफारी कुदाउनका लागि चाहिने बाटो, होइन? खोला तर्नका लागि चाहिने पुल, होइन? हामी चाहिँ बैठक बस्नका लागि चाहिने यस्ता चाहिँ सामुदायिक भवनहरू भए, है? हामी सधैँभरि काम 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 भनेर बोर भइराखेको बेला घुम्ने पार्कहरू भए, यस्ता कुराहरू बनाउनका लागि हामीसँग जति पैसा छ त्यो पैसा चाहिँ एकदम थोरै हो। त्यसले गर्दाखेरि धेरै जसो विकास चाहिँ हामीले यो पार्कहरू बनाउने कुरामा चाहिँ श्रमदानबाट बनाइराखेका छौँ, जनतालाई गुहारेर सहयोग मागेर गरिरहेका छौँ। त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुहोस् है। तपाईँहरूले पैसा दिन सक्नुहुन्छ, दिनुपर्छ भने त होइन, सक्नु सक्नुहुन्छ होला, होइन? Please don't mind. हामी चाहिँ नसक्ने भनेर फेरि कुरुक्क उफ्रिनु मन लागेको होला, होइन? म 1 लाख रुपियाँ दिन्छु भन्नु मन लागिरहेको होला, तर भन्नुको मतलब तपाईँहरूले, होइन, जुन लेभलमा स्ट्रगल गरिराख्नु भएको छ, तपाईँहरूले लाखौँ लाख रुपियाँ डोनेसन दिन सक्नुहुन्न। तथापि होइन, म महिनामा एकचोटि, हप्तामा एकचोटि नभए महिनामा एकचोटि चाहिँ समय मिलाएर श्रमदानमा जान्छु भन्न सक्नुहुन्छ। श्रमदान भनेको देशको लागि, धरान उपमहानगरपालिकाको लागि दिने हो, कुनै व्यक्ति विशेषलाई दिने हो। र त्यस्तो एउटा टिम हामीले बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसका लागि पनि आज मैले होइन यो कुराहरू राख्नलाई बोलाएको छु। र आगामी दिनहरूमा हाम्रो सुरक्षाको बारेमा, हाम्रो सेफ ड्राइभिङको बारेमा, हाम्रो सेफ फाइनेन्सियल होइन हेल्थको बारेमा, भन्नुको मतलब हाम्रो आर्थिक जीवनदेखि लिएर हाम्रो चाहिँ नि शारीरिक स्वास्थ्यको कुरादेखि लिएर मानसिक स्वास्थ्यको कुरादेखि लिएर हरेक कुरामा चाहिँ नि हामीले के कसरी सहकार्य गर्न सक्छौँ, होइन? सधैँभरि मान्छे खुसी रहनुपर्छ। मैले देखेको चाहिँ मलाई लाग्छ, अब हुन त मभन्दा धेरै बिजी पनि होला, तर नेपालमा सबभन्दा धेरै बिजी हुने मान्छेहरूमा म पनि पर्छु जस्तो लाग्छ, होइन? मेरो नगरपालिकाको काम, त्यसपछि फेरि 3-4वटा मेरो फाल्टै अभियानहरू, श्रमको अभियान, सुधारबारको अभियान, सफाबारको अभियान, यसको अभियान, त्यसको अभियान, सहयोगको अभियान, अब हुँदा हुँदै तपाईँको चाहिँ नि होइन श्रम संस्कृति महाअभियानको कुराहरू आयो, पूर्वदेखि पश्चिमसम्म जान यावत भइराखेको हुन्छ टेन्सन, र पनि म हाँसिराखेको हुन्छु क्या। कुरा बुझ्नुहुन्छ नि, अब मैले सकेँ र पनि म हाँसिराखेको हुन्छु, हाँसिराखेको हुन्छु। टेन्सन कति हो कति, अहिलेसम्म तपाईँको चाहिँ नि रास रास फाइलहरू साइन गरेर आउँदैछु, होइन? कति हकार्नु आउँछ भन्ने आउँछ, कति फोटो खिच्नु मात्रै पनि आउँछ, फेरि पूर्वदेखि पश्चिमसम्म मान्छे फोटो खिच्न आउँछ, उसँग पुगिदिनै पर्यो है। कति माग गर्नलाई आउनुहुन्छ है, कति शुभकामना र सहयोग गर्नलाई पनि आउनुहुन्छ, दिनलाई पनि आउनुहुन्छ। यो सबै खालको कुराहरू हुँदा हुँदै पनि म चाहिँ हाँसिरहन्छु। तपाईँहरूको पनि पिर थुप्रो होला, होइन? उठ्ने बित्तिकै पिर सुरु भइहाल्छ, बुढाले के भन्छ, बुढीले के भन्छ, केटाकेटी के कता के फोन आएको आएकै होइन, यो आओ फेसबुकहरू कराइरहेको हुन्छ मान्छे, होइन? तर त्यो टेन्सनभित्र पनि तपाईँहरूको व्यवसाय भनेको चाहिँ अत्यन्तै धेरै जोखिमपूर्ण व्यवसाय हो। त्यसो भएको कारणले धेरै टेन्सन यहाँ लिएर भान्जल कहाँ होइन कुदाउन सकिँदैन, सकिन्छ? टेन्सन यता छ अनि यता कुदाइराख्दा त भरे फेरि होइन